बाइककै कुरा गर्दा सबैभन्दा बढी रुचाइएको बाइक हार्ले डेभिडसन हो भनेर भन्दा फरक नपर्ला। यो कम्पनी 1903मा अमेरिकाको विस्कन्सिन भन्ने ठाउँमा इस्टाब्लिस भएको थियो। खास गरी यो बाइकलाई क्रुजर बाइक भनिन्छ यसको डिजाइनले गर्दा, र यो बाइक आफ्नो र पावर, दमदार साउन्ड र वर्षौँदेखिको लेगेसीले गर्दा रुचाइन्छ। यसलाई खास गरी बिगिनर्सले चलाउँदैनन्। It's more kind of veteran bikers choice. 2018को नाडा auto सोमा हार्ले डेभिडसन नेपालमा अफिसियली लन्च भएको थियो। सोरुमबाट चाहिँ हाम्रो देशमा मात्र 3वटा मोडल बिक्री हुने गरेको छ र इन्डिभिजुअली इम्पोर्ट गरेका पनि केही मोडलहरू रहेका छन् र आज हामी यही बाइक सम्बन्धी भिडियो हेर्नेछौँ। फर्स्ट बाइक रहेको छ हार्ले डेभिडसन आइरन 883। आइरन 883मा 883 सिसीको इन्जिन डिस्प्लेसमेन्ट रहेको छ, जुन चाहिँ त्यसको नामबाटै थाहा हुन्छ। यसको अगाडि र पछाडि दुवैतिर डिस्क ब्रेक रहेको छ। बाइकको वेट 256 केजीको हुन्छ। आइरन 883 ट्युबलेस टायर र एलोय व्हिल्सको साथमा आएको हुन्छ। बाइकमा कुनै पनि क्रोम हाइलाइट छैन र पनि यसको ब्ल्याक चार्मले गर्दाखेरि बाइकलाई आफैमा एउटा कन्फिडेन्ट लुक दिएको छ। बाइक क्रुजर टाइप भएको भएर इलोङ्गेटेड र लो सेप दिएको छ र मात्र 760 मिलिमिटर अग्लो रहेको छ ग्राउन्डबाट। यसको ह्यान्डल बार ड्र्याग स्टाइल भएको भएर राइडर अलिकति अगाडि झुक्नुपर्ने हुन्छ, जसले गर्दा राइडिङ पोजिसनलाई अग्रेसिभ बनाएको हुन्छ। यसमा Evolution V twin 883 cc air cool engine हुन्छ, जुन बेयर बोन केसिसमा बसेको हुन्छ र 5500 आरपिएममा 51 बिएचपीको पावर प्रड्युस गर्न सक्छ, जुन चाहिँ फोर्ड कम्पनीको फेस्टिभा मोडलकै कार जतिको पावर रहेको छ र यसले 3500 आरपिएममा 70 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्छ। फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ यसको 12.5 लिटरको रहेको छ। यो बाइक टोटल 5वटा फरक कलर अप्सनको साथमा आउँछ: Black denim, hard candy chameleon flake, Bonneville salt denim, wicked red र इन्डस्ट्रियल ग्रे डेनिम, भनेको कालो, हरियो, सेतो, रातो र खैरो कलरमा। यसलाई नेपालमा 45 लाख रुपियाँ पर्न जान्छ। त्यसै गरी अर्को बाइक रहेको छ हार्ले डेभिडसन स्ट्रिट 750। यो बाइकलाई बजेट हार्ली भन्न सकिन्छ हार्लेहरू मध्येमा। यसलाई नेपालमा 23 लाख पर्छ। फिचर हेर्नुपर्दा पनि यो बाइक त्यति फिचर रिच बाइक त होइन, किनकि यसमा एलइडी लाइटनिङ छैन र मात्र सेमी डिजिटल इन्फो क्लस्टरको साथमा आउँछ। त्यसमा odometer, trip meter, distance to empty indicator, gear position indicator, tachometer र फ्युल गज भन्ने देख्न सकिन्छ। यो बाइक पावर भएको हुन्छ liquid cooled Revolution XTM V twin 749 सिसीको इन्जिनले। यसमा 47 बिएचपीको पावर दिएको छ। 3750 आरपिएममा लगभग 60 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्छ। ट्रान्समिसन चाहिँ म्यानुअल रहेको छ र 6 स्पिड भएको गियर बक्सको साथमा आउँछ। आइरन 883मा जस्तै यसमा पनि दुईटै अगाडि पछाडि डिस्क ब्रेक हुन्छ। यसको फ्युल क्यापेसिटी 13.1 लिटरको रहेको छ। त्यसै गरी थर्ड बाइक रहेको छ Harley Davidson Street Rod 750। यो बाइक पावर भएको हुन्छ liquid cooled high output Revolution XTM V twin 749 सिसीको इन्जिनले। यो बाइक कम्प्लिटली एउटा स्पोर्ट बाइकभन्दा फरक पर्दैन, किनकि यो बाइक बेस्ड छ हार्ले डेभिडसन स्ट्रिट 750मा। यसमा गरिएको डिजाइन इनपुट्स क्याफे रेसर्स र डर्ट ट्र्याकर्स खालको बाइकबाट गरिएको छ। प्लस यसमा नयाँ हेडल्याम्प काउल, लामो drag style handle bar with bar end mirrors, यो भनेको ह्यान्डलको एन्ड अथवा ह्यान्डलको छेउमा मिरर हुन्छ र टेल सेक्सन नयाँ रहेको छ, जसमा एलइडी टेल ल्याम्प र एलइडी टर्न इन्डिकेटर्स देख्न सकिन्छ। इन्जिन पनि यसमा 750बाटै लिइएको छ र झनै रिफाइन गरिएको देख्न सकिन्छ। इन्जिनमा 80% बढी पावर र 8% बढी टर्क देख्न सकिन्छ स्ट्रिट 750को भन्दा। ह्यान्डलिङको लागि नयाँ सस्पेन्सन कम्पोनेन्ट्स एड गरिएको छ। ब्रेकिङमा पनि दुइटै अगाडि र पछाडि डिस्क ब्रेक रहेको छ with dual channel ABS। 53 बिएचपीको amazing power दिएको छ यसमा। 4000 आरपिएममा 65 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्छ। 17 किलोमिटर पर लिटरको माइलेज दिन्छ यो बाइकले भने 6 स्पिड भएको गियर बक्सको साथमा आउँछ विथ म्यानुअल ट्रान्समिसन। 13.1 लिटरको ठुलो फ्युल क्यापेसिटी रहेको छ र यसलाई नेपालमा 27 लाख रुपियाँ पर्न जान्छ। त्यसै गरी अर्को बाइक रहेको छ Harley Davidson 1340 Heritage Softail Classic। यो बाइक नेपालमै मात्र एउटा रहेको छ र यसलाई पूर्व युवराज पारस शाहले कुदाउने गर्छन्। 1338 सिसीको इन्जिन डिस्प्लेसमेन्टको साथमा आउने यो बाइक 1995को मोडल रहेको छ, आजभन्दा 25 वर्ष पुरानो मोडल। हेर्दा पनि यो बाइक यसको नामसँगै म्याच हुन जान्छ, किनकि यो बाइक निकै नै क्लासिक देखिन्छ। यसमा V2 type 4 stroke engine रहेको छ, जसले 4900 आरपिएममा 48 बिएचपीको पावर जेनेरेट गर्न सक्छ र म्याक्स 2400 आरपिएममा 86.3 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्छ। पर सिलिन्डरमा यसमा दुईवटा भल्भ देख्न सकिन्छ। कुलिङ सिस्टम एयर कुल रहेको छ। पाँचवटासम्मको गियर भएको गियर बक्स देख्न सकिन्छ। यो बाइक पनि पाँचवटा फरक कलर अप्सनमा अभाइलेबल हुन्थ्यो पहिले।
र यसलाई अहिलेको समयमा 40 लाखदेखि 50 लाखसम्म पर्न जान्छ। हस् त, यिनी नै थिए नेपालमा अभाइलेबल हार्ले डेभिडसनका बाइक्सहरू। यस्तै भिडियो हेर्नुका लागि हाम्रो च्यानल हाम्रो मोटर्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यतिन्जेलसम्मको लागि टेक केयर, बाई।